मान्छे हो भने 44 सालमा पत्रकारिता गरे, 2066 सालमा मलाई पहिलोपटक पुरस्कार दिन ल्याए एउटा संस्थाले। यसो विचार गरे त्यो धर्मेन्द्र झाले दिएको पुरस्कार हो कि नेपाल पत्रकार महासंघको अध्यक्षले दिएको पुरस्कार हो? त्यसो भए म अध्यक्ष छु। मैले पत्रकारितामा लागेर पुरस्कार करिब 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 मैले 22-23 वर्षपछि मैले पाएँ र गोविन्दजी यहीँ हुनुहुन्छ, रमेशजी यहीँ हुनुहुन्छ। त्यो पुरस्कार मैले सल्लाह गरेर अस्वीकार गरेको छु र भनेको छु, जुन दिन म महासंघबाट हट्छु त्यो दिन दिनु होला, अहिले नदिनुहोस् मलाई पुरस्कार। आज त घरघरै पुरस्कार छ, हात हातमा पुरस्कार छ, औँला औँलामा पुरस्कार छ। आउनुहोस्, लिनुहोस्, राम्रो गर्नुहोस्, तर त्यो पुरस्कारको सम्मान चाहिँ राख्नुहोस्। सबैलाई धन्यवाद। र अघि मैले भने प्रारम्भमा भनेको थिएँ, सङ्घीयताको आन्दोलन गर्ने हो राजधानीमा हामी त्यतिखेर छौँ। र म साथीहरूलाई आह्वान गर्न चाहन्छु, यो प्रदेश नम्बर 2 को सिम्बोलिक कुरा हो। पत्रकार महासंघको साधारण सभा सिम्बोलिक अवस्थामा भइरहेको छ। देश सङ्घीयताका दृष्टिकोणले सङ्कटापन्न अवस्थामा छ। यदि भन्दै जाने हो भन्दाखेरि त्यो कुरालाई विचार गर्नुहोला तपाईँहरूले र सङ्घीयता जोगाउने, तपाईँ हाम्रो अधिकार जोगाउने कुरालाई चाहिँ साधारण सभाको मूल मुद्दा बनाउनु होला भन्ने मेरो आग्रह छ। बाँकी कुरा हामी गरिरहन्छौँ क्या, हामीहरू गरिरहन्छौँ। प्रेस स्वतन्त्रताको मुद्दा सधैँ उठ्छन्, विचार स्वतन्त्रताको मुद्दा सधैँ उठ्छन्, लोकतन्त्रको मुद्दा सधैँ उठ्छन्, उठि नै रहन्छन्। अहिले भर्खरै के त्यो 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 सामाजिक सञ्चार सञ्चालन निर्देशिका ल्याउन ल्याएको सरकारले ल्याउन खोज्छ, सरकार नियन्त्रणमुखी छ। सरकारले के छ भने कसैले नबोलियोस्, मैले मात्रै बोलौँ, अरूले नबोलो, अरूले के छ भने मेरा मात्रै कुरा सुन्नु, अरूको कुरा मैले सुन्नु नपरोस् भन्ने मनस्थितिमा छ। लोकतन्त्र विरोधी चरित्र हो यो। वा होइन, मलाई त्यो पनि भन्नु हो, तपाईँ छलफल गर्नु होला र निष्कर्ष निकाल्नु होला। फेरि भन्नु होला धर्मले मञ्चमा आएर यसो भनेर गयो भनेर म त भन्न चाहन्न, तपाईँले साधारण सभामा छलफल गर्नु होला भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। हो वा होइन? हो भन्ने जस्तो लाग्छ भने त्यसै काम गर्नु होला, होइन भन्ने जस्तो लाग्छ भने त्यसै काम गर्नु होला। मलाई केही व्यक्तिगत रूपमा खासै कुनै आपत्ति हुँदैन, मैले आफ्नो काम गरिरहेको छु। तर पत्रकार महासंघको इतिहासमा तपाईँले एउटा योगदान चाहिँ दिनुहोस् भन्ने मैले आग्रह गर्न चाहन्छु। एउटा योगदान दिनुहोस्। यो साधारण सभालाई अनुकरणीय बनाउनुहोस् भविष्यसम्मका लागि। एउटा सन्देश दिनुहोस्, पत्रकारिता कस्तो हुनुपर्दछ, पत्रकारिताको सङ्गठन कस्तो हुनुपर्दछ, पत्रकारिताको साधारण सभा कस्तो हुनुपर्दछ भने वीरगञ्जमा प्रदेश नम्बर 2 को साधारण सभा भएको थियो, हो त्यस्तो हुनुपर्दछ। यो सन्देश दिनुहोस्। र राजनीति बुझ्ने काम चाहिँ गर्नु होला है। यहाँको राजनीति पनि बुझ्नु होला, यहाँको राजनीति पनि बुझ्नु होला। के छ भन्नुपर्ने तपाईँहरूलाई थाहा छ। म त एकछिनपछि तपाईँहरूले बोलाउनुहुन्छ, खानापिना खान्छु, हिँड्छु। बाहिर बस्नु।